हेलो साथीहरू, गुड मर्निङ। आज म बिहान बिहानै उठेर चाहिँ चिया खाँदैछु र आज म चाहिँ मेरो सानो छोरीले चाहिँ बिहान बिहानै उठ्ने बित्तिकै भोक लागेर चाहिँ वाइवाई खाने अरे हो। अनि म चाहिँ उसलाई चाहिँ सेल्फ आफै म वाइवाई बनाउन सिकाउँदैछु। कसरी बनाउँदैछ हेर्नुहोस् होला। कोही बेला होइन खाना खानु मन लाग्दैन, अब कोही बेला हुन्छ नि, कोही बेला अब गरम महिना चढ्यो, अनि त्यही भएर चाहिँ आफूले चाहिँ वाइवाईहरू ल्याइरहेको थियो हो। त्यो वाइवाईको स्टक देखेको उनीहरूलाई घरि भुँडी दुख्छ, घरि भोक लाग्छ, भुँडी दुखेको पनि भोक लागेर भुँडी दुखेको हो। अब यो खाऊँ कि खाउँ भनेर मलाई दिमाग खराब भइसक्यो। जबसम्म त्यो सक्दैन तबसम्म मलाई भोक लाग्छ, जब त्यो सकेपछि मात्रै उसको भोक के हुन्छ, शान्त हुन्छ। त्यहाँदेखि त्यो खानु मन लाग्दैन उसलाई हो।
हुँदैन।
तर त्यो कुरा चाहिँ सक्नै पर्छ। बाउजूले अहिले अब सिजनको फलहरू, आँप खरबुजाहरू पुरा पुरा ल्याइदिन्छ होइन। जबसम्म सक्दैन स्कुल पनि लान्छ, घरमा पनि खानामा पनि त्यही हो, लन्चमा पनि त्यही खान्छ, डिनरमा पनि त्यही खान्छ। खानाको बदली सकेपछि शान्ति फेरि। यहाँ हुनुहुन्छ हाम्रो मेम साहब, जबसम्म त्यो कुरा खाएरै छोड्नुपर्छ ऊ।
हेलो।
यस्तो चाहिँ ल उसले चाहिँ अब यहाँ पानी हाल्दैछ, आफै गर्ने अरे नि त, सिकाउनु अरे। अलिक हाल्नु, अलिक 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 रस खाने कि अलिकति पनि अझै हाल्नु। ल ल, उसले चाहिँ आफै सिक्ने अरे नि त। अन्त चाहिँ ल त सिकाइदिनु पऱ्यो भनेर चाहिँ पकाउँदैछ उसले चाहिँ। ग्यासै बाल्नु भुल्यो अरे, यस्तो छ पकाएर खाने मान्छेको। र साथी हो, ग्यास चाहिँ म आफै अन गरिदिँदैछु, किनभने अलिक डर लाग्यो नि त उसलाई ग्यासको चाहिँ। अन्त र म छेउमा चाहिँ बसिरहेको छु, किन डर हुन्छ नि त होइन। मलाई अलिकति के गर्नुपर्छ, अलिक उम्लिन दिनुपर्छ, त्यहाँदेखि चाहिँ भित्रको मसला निकाल्दै गर न, रेडी गर्दै गर न।
हाल्नु चम्ची लगाइदिनु।
के के हाल्ने वाइवाईमा चाहिँ? टमाटर प्याजहरू हाल्ने, सादा खाने? ल उसले चाहिँ गर्दैछ, अब सेल्फ गर्दैछ।
देखिरहेको छ मेरो
भुँडी दुखिरहेछ अरे कि वाइवाई देखेछ नि त हो आपा चाहिँ ल्याएको। अन्त चाहिँ उसलाई उठ्ने बित्तिकै अन्त मैले ल तिमी दुधको चिया नखाएर ब्ल्याक टी खा ल भनेको थिएँ, हुन्छ अरे कि। अन्त भोक भुँडी दुख्यो तर खानु चाहिँ के खाँदैछ, वाइवाई यस्तो चाहिँ हो। वाइवाई खाए साथी हुन्छ। अन्त मलाई गाली गर्छ मेरो साथीहरूले, वाइवाई दिन्छ नानीहरूलाई बिहान बिहान भनेर। तातिएको छैन, अलिक उम्रोस् न।
भन्नु
यहाँ हामीले चाहिँ खाना पनि पकाउनु पऱ्यो नि, यस्तो हुन्छ।
तेल हाल्दिनँ म।
उनीहरूलाई चाहिँ फेरि के साह्रो रहर है। हामीलाई चाहिँ यदि अब एक दिनको खाना जसले भए पनि अब यत्रो हप्ताभरिमा एक दिन त कसैले पकाएर दिनु नि, अरूको हातको खानु पाउनु नि भनेर जस्तो हुन्छ। उनीहरूलाई चाहिँ रहर क्या।
भयो तात्यो होला हेर्नु त,
जिब्दी हेर्नु नि फेरि त त्यो त तातिएको छैन हौ।
तात्यो त
त्यो डाल्डा पनि हालेको ल हाल। यो चाहिँ अहिले मसला हाल्दैछ, घोल्नु पर्दैन, छोड्दैन।
दिइहाल्यो हाल्नु।
ल हाल।
आम्मा
के रहेछ फेरि यो? त्यो पिरो नहाल, पिरो नहाले, पिरो खाँदैनौ। सिक्ने अरे हो। अन्त के गर्नु त अब, ल आफै गर्छु भन्छ सबै।
म चलाउँछु।
फेरि यो चाहिँ अलिक यसो घुमाइदिउँ नि त, डर लाग्यो बेर फिर्लिएको हुन्छ भने। ल ल खै त्यसलाई म्यास गर्दा अलिकति त्यसरी खोइ म गरौँ यो। अया ऊ यसरी छिटिन्छ नि त हौ। ल यसै चलाउनु पर्दैन, त्यसलाई पल्टा मात्रै त हल्का। तर उहाँ चाहिँ यहाँ चेयरमा चढेर चाहिँ यस्तो छ पारा। के गर्नु तर मलाई रहर अरे बहिनी, बेसी चलाउँदैन फिर्लिएको हुन्छ है। बिस्तारै सिकाउनु पनि पऱ्यो नि त होइन। अब कोही बेला अब हामी अब इमर्जेन्सी कहाँ जानुपर्छ मतलब होइन, अब उनीहरूलाई भोक लाग्छ, इमर्जेन्सीको बेला पकाएर खानु पऱ्यो। यस्तो सबै कुरा सिकाउनु पर्ने रहेछ। अहिले चाहिँ नानीहरूलाई नि त भोकै चाहिँ नहोस् न उनीहरू होइन।
मलाई त भोकै
हामी कोही बेला कहाँ कहाँ जानुपर्दा त्यही भएर चाहिँ सिकाइदिएको मैले चाहिँ, आफै पकाउँछु अरे कि।
म आफै चलाउँछु।
फर्स्ट उसले सिकेको चाहिँ बिस्तारै बिस्तारै।
म हाल्छु। मैले चाहिँ वाइवाई पकाइसकेँ। अब हामी चाहिँ यता कटोरामा हाल्छ। अब हामी यसमा हालेर खान्छु, कस्तो हुन्छ अब तपाईँलाई देखाउँछु ल। भएछ किन मिठो भएछ त्यो पनि देखाउँछु ल।
अब चाहिँ पाकिसकेको छ, म चाहिँ खान आँटेको चपस्टिकले।
चपस्टिकले ट्राई गर्नेहरू हेर्नु न फोनमा देखेर के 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 तातो फो गर्दै खान त अन्त। उसको कप हेर्नु न, बार्बी भएको कप हो। यो चाहिँ ब्ल्याक टी भइसक्यो, ब्ल्याक टी खाने रे। तातो फो फो गर्दै।
मलाई चाहिँ वाङमो दिदीले अर्को पिङ्क कलरमा दिएको थियो, आप्पाले फुटाइदियो।
ए
मिठो
आफूले पकाएको मिठो हुन्छ नि है। के नुन लागेको छैन?
लाग्यो त
लाग्यो।
खाने।
ल टेस्ट गर्दा फेरि एकपल्ट सुप। आफूले पकाएको खाना मिठो हुँदो रहेछ। अँ
अब चाहिँ म चिया खान्छु, ब्ल्याक टी खान्छु, दुध नभएर दुधको गाडी गइसक्यो। हेलो मनको साथीहरू, म चाहिँ चाउमिन खानु आँटेको छु। यो चाउमिन हेऱ्यो, वाइ वाइ। म चाहिँ सुप, म चाहिँ चपस्टिकले खान्छु सधैँ। म चाहिँ चम्चीले चाहिँ सुप खान्छु। अब कस्तो हुन्छ म भन्छु ल। ब्ल्याक टी छ यता, दुध नभएर दुधको गाडीको यो दिदीको पनि छ। कस्तो चम्चीले खान्छु। आया टिपेर खाएँ, अघि मैले मलाई खाएको थिएन।
हाम्रोतिर चाहिँ आरू पनि खाने लायकको भइसक्यो साथीहरू।
अम्बो रातो।
यस्तो घाम परेको छ हो। ऊ माथि चाहिँ हामी दिदीबहिनी, म चाहिँ अब माइत जाँदै गरेको।
मेरो पनि त यहाँ रातो छ।
माइत पनि टाढो छ, 15 मिनट पुग्ने हो, त्यही भएर चाहिँ जाँदैछु।
मेरो पनि छ यहाँ।
हेर्नु न साथी हो, के मिठो गनायो, यस्तो सेन्टेड भनेको कि। त्यसपछि चाहिँ यहाँनिर सुकाएको रहेछ काकाले। हेर्नु त्यसपताको बोट चाहिँ कहाँ छ फेरि, मजाले सुकाउनु भएछ कि। दामी यस्तो सेन्ट आयो नि त, बेच्नु लाग्यो होला सायद।